नभ्याउने चाहिने उता पल्पा धेरै ठाउँमा पनि हुन सक्छन्। के छ अहिले फेरि श्रीमतीले देखेर घर जाने चरमको चरम होला कि
म राम्रो, मैले राम्रो गरेको छु भनेर भन्नु राम्रो पनि होइन, तर चाहिँ राम्रो गर्नेहरूलाई खुट्टा तान्ने प्रवृत्ति छ अहिले पनि। जसले जस्तो मेरै कुरा गर्ने हो भने स्टेजमा कसैले मैले राम्रो गरेँ भने भनेर मैले पनि बारम्बार भनिरहेको छु र मैले त्यही अनुसारका गीतहरू पनि बजारमा निकालिरहेको छु। तर दुःख नपाएका छैनन्, सबैले दुःखका पाएका पनि छैनन् क्या, सबैले दुःखै पाउँछन्। मान्छे हाई हाई हुन्छ भन्ने कुरा चाहिँ मेरो दिमागमा अहिलेसम्म रहेनछ। पछिल्लो समय बुझ्दै आएँ, अवार्ड त पाउनु पर्दो रहेछ है, अवार्ड पाउने खालका गीतहरू पनि निकालिरहनु पर्दो रहेछ भनेर। हुन त मेरा अवार्ड जस्तो पल्ला घरका जेठाजुली आइएबिए पढ्छन्, हाम्रा घरका नामर्द त भर्याङ चढ्दा लड्छन्।
हुन्छ भन्दा भन्दै दिन गयो, रात गयो, महिनौ बित्यो, वर्षौँ बित्यो, तर बिहा भएन, बुढी कन्या भइयो।
हजुर, एकदमै एकदमै,
मैले मोबाइल आउने थिइनँ नि, बुढी कन्या बस्न पर्ने भए चाहिँ भन्यो त्यहाँ।
हजुर एकदम
गजबको चाहिने शब्द मलाई मनपर्छ कि यस्तै
हो नि। पितृ खर हिँड्छु एक्लो मोरो, मेरै जरो खन्ने भा, लाउने थिइन माया यस्तै हुन्छ भन्ने भा। हजुर एकदम एकदम, बरु थोरै गाउने तर राम्रो गाउने, जनतालाई मनपर्ने गाउने, मायाप्रतिमा लिप्त भएका, तिम्रो काखमा सुत्छु, झुन्डिएर मर्छु, म पासो लाएर मर्छु, तिमी बिना बाँच्नै सके
भन्ने चाहिने उसमा हुनुहुन्छ। माया गर्छु, मनपर्छ भन्ने म्यासेज आउँछ आउन्न?
आउँछन्, नआउने कुरो भएन नि।
श्रीमतीले तिनी म्यासेज हेर्नुहुन्छ,
श्रीमतीले हेर्छिन् कहिलेकाहीँ, नहेर्ने कुरो हुन्न।
के भन्नुहुन्छ? गाली गर्नुहुन्छ कि चाहिने के भन्नुहुन्छ? नमस्कार हजुर, सबैलाई नमस्कार गर्दै आज पनि आइसकेको छु कार्यक्रम पितृबुढो सो लिएर। म एक्लै आएको छैन हजुर, क्यामेराबाट मलाई मिलनको साथ हामी विभिन्न विधाका कलाकारहरूलाई दिउँछौँ पितृबुढो सोमा। तपाईँहरूले हामीलाई अन्तिमसम्म हेर्नुहोला। सधैँभरि हेरेर माया गर्नको लागि मैले आग्रह गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ लोकदोहोरी क्षेत्रमा निकै चर्चित, जसका गीतहरू तपाईँले सुनिरहनु भएको छ, मन पराउनु भएको छ। राम्रा राम्रा गीतहरू छन्। उहाँले भोजपुरी गीत, देउडा गीत, विभिन्न थरीका गीतहरू गाउनु भएको छ, जसको नाम हो नवीन पौडेल। उहाँसँग कुराकानी गर्दैछौँ आज हामी। हामीलाई अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। हामी ढिला नगरी चाहिने उहाँलाई स्वागत गर्छौँ आजको पितृबुढो सोमा। नवीनजी, हामी पितृबुढो सोमा स्वागत छ।
धन्यवाद, पितृबुढो सो मलाई बोलाउनु भयो, केही कुरा राख्ने अवस्था दिँदै हुनुहुन्छ, धेरै धेरै धन्यवाद पितृबा।
सन्चै राम्रै हुनुहुन्छ?
राम्रै छु, सन्चै छु।
हामीलाई चाहिने ओएसनेपालबाट धेरै दर्शकहरूले चाहिने हेर्दै हुनुहुन्छ, नाति नातिना चाहिने सबै चाहिने दाजुभाइ दिदीबहिनीले हेर्दै हुनुहुन्छ। सर्वप्रथम म हजुरको चाहिने परिचयतर्फ लाग्छु। कहाँ जन्मिनु भयो, कसले जन्म दियो?
जन्मेको चाहिँ पाल्पा जिल्ला, अहिलेको प्रदेश नम्बर 5 को पाल्पा जिल्ला, दर्लम डाँडा भनेको बगनासकाली गाउँपालिका वडा नम्बर 5। अनि जन्म दिने बुवा आमा लीलाधर पौडेल र कमला देवी पौडेल, अनि उहाँले जन्म दिनुभयो। अनि कर्म खोज्दै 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 विभिन्न ठाउँतिर भौतारिँदै दगुर्दै काठमाडौँमा आइयो। अहिले कर्म चाहिँ काठमाडौँ मात्रै होइन, नेपाल मात्रै होइन, विदेशका धेरै ठाउँतिर पनि दगुर्ने क्रम जारी छ गीत सङ्गीतमा। यसै गरी चलेको छ पितृबा।
काष्ठमण्डपमा चाहिने बसेर विभिन्न चाहिने गीतहरू गाउनुभएको छ। देश मात्रै होइन विदेश पनि खाइसक्नु भएछ। हजुरले खुसी लाग्यो मलाई, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद पितृबा, धन्यवाद।
म नि हात मिलाउँछु। अनि यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ कहिलेबाट लाग्नुभयो?
सानैदेखि गीत सङ्गीतमा लागियो, बाल्यावस्थादेखि नै, जब जान्ने भयो त्यति बेलादेखि नै लाग्यो पितृबा। अहिलेसम्म अविच्छिन्न रूपमा लागि नै रहिएछ।
हजुरको चाहिने यो गीत सङ्गीतको क्षेत्रमा लाग्ने चाहिने साथ सपोर्ट परिवारबाट, साथीभाइ इष्टमित्रबाट कति पाउनुभयो?
पहिला सुरुका दिनमा त अब फलानाले गीत गाउँछ, ए फलानाले गीत गाउँछ, यो यसको स्वर राम्रो छ, यो गायक बन्छ भन्नेहरू नै प्रेरणाका स्रोतहरू हुनुहुन्छ। सानैदेखि नै वरतिर परतिर छिमेकी छरछिमेकीहरू, दाजुभाइहरू, सँगै पढ्ने साथीभाइहरू, पढाउने गुरुहरू, उहाँहरूकै साथ सहयोग र उहाँहरूको प्रेरणाले चाहिँ आउने हो। तर वास्तवमा घर परिवार, बुवा आमा, दाजुभाइ दिदीबहिनी नै प्रेरणाको सबभन्दा पहिलो व्यक्तित्व हुनुहुन्छ, प्रेरक व्यक्तित्व। त्यसै कारण मलाई पनि बुवाले अथवा दाई, मेरो दाई गुरुप्रसाद पौडेलले प्रेरणा दिँदै दिँदै काठमाडौँसम्म आइयो। यहाँ आइसकेपछि गुल्मीका रामप्रसाद खनाल दाईले विशेष गरी माया गर्नुभयो। अनि रामप्रसाद दाईकै मायाको कारणले सबैले रामप्रसाद दाईको भाइ नवीन पौडेल भन्दै भन्दै गएर दाईकै छत्रछायामा धेरै बेर हुर्किने अवसर पाएँ।
पहिलो एल्बम पनि दाइहरूकै मायाको कारणले निकालेको मैले म्युजिक नेपालबाट। अनि त्यसपछि पछिल्ला दिनमा संस्थागत रूपमा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान, दुर्गा रायमाझी, नारायण रायमाझी दाईहरू, उहाँहरूको प्रेरणाले चाहिँ अहिलेसम्म चाहिँ हामी हिँडिरहेका छौँ।
अहिले चाहिँ धेरै गीत गाउनुभयो, चर्चामा छन्, सबैको हाई हुनुहुन्छ। राम्रो काम गर्नेलाई चाहिँ खुट्टा तान्ने मान्छे धेरै हुन्छन् भन्यो सुन्यो। छुको बाबु चाहिँ के छ, कस्तो पाउनु भयो?
राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्ने प्रवृत्ति रहेछ। राम्रा मान्छेहरू, राम्रा सोच विचार भएका मान्छेहरू धेरै बाँच्दैनन् भन्ने पनि सुनिन्छ। यो क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा हुन त म राम्रो हो, मैले राम्रो गरेको छु भनेर भन्नु राम्रो पनि होइन, तर चाहिँ राम्रो गर्नेहरूलाई खुट्टा तान्ने प्रवृत्ति छ अहिले पनि। जसले जस्तो मेरै कुरा गर्ने हो भने स्टेजमा कसैले मैले राम्रो गरेँ भने अथवा अर्को राम्रो श्यामबहादुरले कसै स्टेजमा राम्रो गर्यो भने त्यो राम्रो गर्नेलाई अगाडि बढ्न दिनुहुन्न भन्ने तत्त्वहरू लागिरहँदो रहेछन्। मैले पनि नभोगेको होइन, मैले पनि भोगिरहेको छु। जस्तो सिन्डिकेटका कुराहरू भोगिरहेको छु। मेला महोत्सवमा फलाना लाने, ढिस्काना लाने, फलाना नलाने भन्ने चाहिँ प्रवृत्ति आयोजकले होइन कि यही क्षेत्रभित्रका साथीहरूले त्यस्तो गरेको सुन्दछु मैले। तर आजभोलि मैले चाहिँ त्यो सुनेर पनि पचाइसकेँ। किन पचाएँ भने अब चाहिँ सिन्डिकेटधारी जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ सिन्डिकेट लगाएर चाहिँ अब सम्भव रहेन, किनकि जसले सिन्डिकेट लाउनुहुन्छ सिन्डिकेट लाउनुलाई नै पन्छाएर आयोजकहरूले एक्स्ट्रा बोलाउन थालिसकेपछि त अब सिन्डिकेट लाउने साथीहरूको पनि केही लागेन जस्तो लाग्यो मलाई। तर छ, यो क्षेत्रमा निकै व्यथिति छ।
यो चाहिँ नि स्टेजको प्रोग्राममा चाहिँ बोलाउँदा राजनीतिक खेल्छन् आजभोलि भन्ने कुरो छ पछिल्लो समयमा, कस्तो पाउनु भएको छ यो विषयमा?
राजनीति होला पितृबा, राजनीति हुन होला भन्न सकिन्न होइन। म सुन्छु, सुन्ने मात्रै हो हामीले त। हामी एज अ स्टेज पर्फर्मर हौँ। स्टेज पर्फर्मरलाई चाहिँ यो पार्टीको त्यो पार्टीको भनेर दर्शकले नबोलाउने भन्ने कुरा हुँदैन। केही एकाध आयोजकजीहरूले चाहिँ अब कुन पार्टीको अथवा हामी हाम्रो पार्टीसँग आस्था राख्ने हो कि होइन अथवा अर्को मान्छेले हाम्रो पार्टीसँग आस्था राख्ने हो कि होइन भनेर सोध्नु त्यो ठुलो कुरा रहेन। किनकि ठाउँमा रहेर जस्तो एउटा कुनै जिल्लाको महोत्सव हुन्छ, त्यो महोत्सवमा रहेर त्यो जिल्लामा राजनीति गर्ने साथीहरू त्यो महोत्सवमा आबद्ध हुनुहुन्छ र त्यो महोत्सवमा आयोजना गरिरहँदा आफ्नो पार्टीमा आबद्ध कलाकारहरू या आफूलाई सपोर्ट गर्ने मान्छेहरूलाई ल्याउन पाए हुन्थ्यो भन्ने साथीहरूको इच्छा त्यो नराम्रो पनि होइन, राम्रै होला होइन। तर चाहिँ म चाहिँ व्यक्तिगत रूपमा मलाई चाहिँ त्यो पार्टीको यो त्यो भनेर कसैले ट्याग लाएर नबोलाएको अथवा नवीन फलानु पार्टीको भनेर ट्याग लगाएको चाहिँ आयोजकहरूबाट त्यस्तो मलाई थाहा छैन। अब हाम्रै साथीभाइबाट आयोजकहरूलाई चाहिँ कुरा लगाउने, मच्चाउने, फलानु फलानु पार्टीको, ढिस्कानो ढिस्कानो पार्टीको नबोला भन्ने या हामीले चाहिँ हाम्रै पार्टीका मान्छे ल्याउँछौँ भन्ने गर्ने पनि गर्छन् रे भन्ने सुन्छु। तिनका पछाडि नलागौँ, हामी चाहिँ एउटा रफ्तारमा हिँडिरहेका छौँ। त्यो रफ्तारमा अन्तिम बिन्दुसम्म नपुग्दासम्म हामी हिँडी नै रहन्छौँ। म त्यो यो अभियानमा छु।
हजुर ठिक छ। चाहिँ हजुरको पहिलो गीत चाहिँ कुन छ, हजुरलाई याद छ छैन?
याद त छ, किन नहुनु। मैले चाहिँ 2054-55 सालतिर हो क्यार मैले पहिलो एल्बम निकालेँ, नरौ धर्केर फर्किआउँछु लाहुरे गए नि बस पर्खेर, धन कमाउन जाँदैछु सानी, साउको ऋणले बनायो मुगलानी, नरौ धर्केर फर्किआउँछु लाहुरे गए नि बस पर्खेर भन्ने त्यो पहिलो एल्बम मैले त्यति बेला निकालेको थिएँ। त्यो एल्बममा मलाई धेरै साथ दिनुभयो आदरणीय रामप्रसाद दाई लगायत म्युजिक नेपाल, रिमा रेकर्डिङ, नारायण रामे दाई, दुर्गा दाईहरूले पनि साथ दिनुभयो। अनि त्यो साथको कारणले गीत निकालेर त्यति बेला एउटा ट्रेन्ड थियो, लोकगीत चल्ने बल्ल ट्रेन्ड सुरु भइरहेको थियो। त्यो ट्रेनमा चाहिँ चल्ने बेलामा मैले विमल राज छेत्री दाईसँग यो गीत गाएँ। अनि त्यसपछि त्यो ए साइड बी साइड भन्ने हुन्थ्यो। अर्को गीत चाहिँ बुद्धिसागर बस्याल अहिले क्यानाडामा हुनुहुन्छ, उहाँहरूसँग गाएँ पहिलो एल्बम। त्यसरी पहिले गीत गाउँदै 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 यहाँसम्म आइयो।
कतिवटा गीत गाउनु भएको छ अहिलेसम्म?
अब यो गन्तीको हिसाबले यति उति भन्ने त भएन होइन। अब यति यति गाइयो होला भन्ने त मलाई थाहा छैन। अरूले चाहिँ मैले 5000 गीत गाएँ, 7000 गीत गाएँ ह्यान त्यान भनेर इन्टरभ्यूमा बोलेको म सुन्दछु। तर मैले त्यति धेरै गीत पनि गाएको छैन र त्यो बढाएर भन्ने चलन पनि छैन। गाएँ होला। अब जनताका चेतनाका, जनताका यथार्थताहरू, जनताका पीडा, जनताका पीर मर्काहरूलाई समेटेर गीत गाउने एउटा यथार्थपरक गायक भनेर सबैले भनिदिनु भएको छ। त्यही अर्थमा चाहिँ 8-10 दर्जन गाएँ होला मैले पनि।
थोरै गाउँ राम्रो गाउँ भन्ने चाहिँ नि उसमा हुनुहुन्छ तपाईँ।
हजुर, एकदम एकदम बरु थोरै गाउने तर राम्रो गाउने, जनतालाई मनपर्ने गाउने, मायाप्रतिमा लिप्त भएका तिम्रो काखमा सुत्छु, झुन्डिएर मर्छु, म पासो लाएर मर्छु, तिमी बिना बाँच्नै सकिनँ भन्ने खालका गीतहरू म त्यति गाएको छैन र मेरो ब्रह्मले, मेरो नजरले, मेरो दिमागले चाहिँ ती गीतहरूतिर ध्यानै दिँदैन। त्यस कारणले जनतालाई चेतना दिने, जनताका यथार्थता, जनताका पिरमर्काहरू गीत सङ्गीतमा उतारेर त्यो गीत सङ्गीतलाई चाहिँ तिनै जनताका अगाडि लगेर सुम्पिने, ताकि त्यो गीत सुन्दा आहा मेरै पीडा नवीन पौडेलले गाइदियो, मेरै यथार्थता गाइदियो, मेरै पारिवारिक घटना नवीनले गाइदियो, मेरै समाजको घटना गाइदियो भनेर त्यो समाजले भनोस्। अनि त्यही अनुसार म अगाडि बढिरहेको छु। र अर्को कुरा पनि के हो भने हामी लोकदोहोरी गायक गायिका भनेका चाहिँ समाजका ऐना हौँ, समाजका ऐना नै बन्न सक्नुपर्छ, त न कि यसमा भल्गर मिसियोस्, त्यो होइन। समाजका ऐना बन्नको लागि समाजका कुराहरू ल्याएर गीत सङ्गीतमा उतारेर समाजलाई नै सुम्पिदियो भने त्यो समाजले भन्ने छ, ओहो मेरै समस्या गाइदियो नवीनले, मेरै पिरमर्का गाइदियो नवीनले, मेरै समाजको यथार्थ घटना गाइदियो नवीनले, वा नवीन भन्ने वातावरण चाहिँ होस् भन्ने हेतुले म समाजको ऐना बन्न चाहन्छु, खोजिरहेको छु र हिँडिरहेको छु। त्यही भएर मेचीदेखि महाकाली पहिलाको है, अहिले त अब संरचनाले मेची महाकाली भन्ने छैन, इलामदेखि कञ्चनपुरसम्म जहाँसुकै जाऊँ सबैले मन पराइदिनु भएको छ। र स्टेजमा नवीन पौडेल जाने बित्तिकै आहा नवीन पौडेल आएपछि हामी अब नाच्न पाइन्छ, नवीन पौडेलले चाहिँ मनोरञ्जन दिन्छ भनेर चाहिँ एकदमै उहाँहरू चाहिँ एक्साइटेड हुनुहुन्छ। त्यही भएर म यति सफलतातिर उन्मुख छु, सबैले माया गरिदिनु भएको छ र व्यस्त पनि छु।
एउटा गीत सुन्नु पर्यो। यहाँ धेरै दर्शकले कति बेला गाउँछन्, कति बेला सुन्न पाइन्छ नवीनजीको स्वर भन्ने होलान्। बोल्यो बोल्यो छप्पे चटपटे बुढो मान्छे भन्नु मलाई गाली गर्छन् को होइन, त्यही हो।
हजुर। यस्तै हुन्छ भन्ने भए लाउने थिइन माया, बुढी कन्या बन्ने भए लाउने थिइन माया, बुढी कन्या बन्ने भए। ए साथी भाइको बिहे भयो, भाइको भयो छोरो, साथी भाइको बिहे भयो, भाइको भयो छोरो, आफू भने लखर लखर हिँड्छु एक्लो मोरो, मेरै जरो खन्ने भए लाउने थिइन माया, यस्तै हुन्छ भन्ने भए लाउने थिइन माया, यस्तै हुन्छ भन्ने भए। ए बहिनीको नि बिहे भइछ पाइछ रे छोरी, बहिनीको नि बिहे भइछ पाइछ रे छोरी, चमचम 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 भइछु म नि एक्लै मोरी, यस्तै हुन्छ भन्ने भए लाउने थिइन माया, बुढी कन्या बन्ने भए लाउने थिइन माया, बुढी कन्या बन्ने भए। समाजमा यस्तो पनि छ, मायाप्रीतिमा लिप्त भएका जोडीहरू माया गर्दा गर्दै, अङ्ग्रेजी भाषामा लभ गर्दा गर्दै उनीहरूको 4-5 वर्ष बित्छ, 7-8 वर्ष बित्छ, केटाले लैजाला कि भन्यो केटीले कुर्दै गर्यो, केटी आउली कि भन्यो केटीले पनि केटाले, केटी आउली कि भन्यो केटाले पनि कुर्दै गर्यो, गर्दा गर्दै 5-7 वर्ष बित्छ। अनि समाजमा केटाको माघी बिहे गरिदिन्छन्, केटीको माघी बिहे गरिदिन्छन्, एउटाको बिहे हुन्छ, यतातिर दाइको बिहे हुन्छ, उतातिर दिदीको बिहे हुन्छ, यता के अरे यताको दाइको बिहे हुँदैन, यताको दिदीको बिहे हुँदैन, दाइ र दिदीको बिहे नहुँदै अर्को बहिनीहरूको बिहे भइसक्छ, बहिनीले छोराछोरी पाउँछन्, यता भाइले पनि श्रीमती ल्याएर छोराछोरी पाउँछन्, उता पल्ला घरको दिदी र पल्ला घरको अर्को घरको दाइ हेरे हेरे हुन्छन्, टुवा पर्छन्। त्यही विषयवस्तुलाई समेटेर मैले यो गीत यस्तै हुन्छ भन्ने भए लाउने थिएन माया, बुढी कन्या बन्ने भए, मायाप्रति लाउँदाखेरि बुढो कन्या र बुढी कन्या भएको कथालाई समेटेर निकालेँ। यो पनि यथार्थपरक गीत हो, जनताका पिरमर्का हुन् यिनी पनि, केटा र केटीका पिरमर्का हुन्, यसलाई समेटेर ल्याएँ मैले। त्यसपछि गाउँदै गाउँदै जाँदाखेरि विभिन्न गीतहरू सिर्जना गर्दै गएँ। विशेष गरी जनताका यथार्थ कुराहरू, चेतनाका कुराहरू गीतमा भरेको छु।
अब चाहिँ नि माया प्रेम गरेर अब पर्खिँदा पर्खिँदै भोलि हुन्छ बिहा, पर्सि हुन्छ कि बिहा, निकर्सी हुन्छ कि अर्को महिना हुन्छ कि अर्को साल हुन्छ भन्दा भन्दै दिन गयो रात गयो, महिनौ बित्यो, वर्षौँ बित्यो, तर बिहा भएन, बुढी कन्या भइयो।
हजुर, एकदमै एकदमै,
मैले माया लाउने थिइनँ नि, बुढी कन्या बस्न पर्ने भए चाहिँ भन्यो त्यहाँ।
हजुर एकदम
गजबको चाहिँ शब्द मलाई मनपर्छ कि यस्तै
हो नि। पितृभा तपाईँलाई पनि परेको थियो जस्तो लाग्यो मलाई।
अलिअलि पर्यो। अनि यो के अब बिहा भएन हजुरको त पक्कै भयो होला, यति चाहिँ नि हिंसा मान्छेलाई मन नपराउने को पो होला र होइन।
पितृभा, हजुर हजुर हजुर। बिहे भयो, बिहे भयो, श्रीमती छन् एकजना, छोरा छ एकजना, छोरी छ एकजना, छोरी छन् एकजना। हामी सपरिवार सँगै छौँ, काठमाडौँमा बस्छौँ।
अब बिहामा बुढी छन् एकजना अरे, कहाँ दुईजना बिहा गर्न खोज्नुभयो?
त्यही भएर त बुढी छन् भन्दाखेरि फेरि दुई तिनजना रहन् कि त्यो छन्ले त बहुवचन जनाउँछ नि त, त्यही भएर छन् भन्दाखेरि धेरै बुढी छन् कि भन्ने हुन्छ भनेर एकजना छन् भने कि मैले।
यति नम्र मान्छेको त भर उठ्नको एउटी माया बटौली, एउटी काष्ठमण्डप, एउटी चाहिने उता पल्पा, धेरै ठाउँमा पनि हुन सक्छन्। के छ अहिले फेरि श्रीमतीले देखेर घर जाने चरमको चरम होला थिए।
होइन, के छ भने मन पराउनेहरू, जस्तो गीत मन पराउनेहरू, मान्छे मन पराउनेहरू धेरै हुनुहुन्छ, विषयवस्तु मन पराउनेहरू पनि धेरै हुनुहोला। मन पराउनु त पाइन्छ नि त। दर्शक श्रोताले मन पराएरै, तिनै ठिटाठिटीहरूले मन पराएरै, तिनै युवा युवतीहरू मैले स्टेजबाट गीत गाइरहँदा तल हुटिङ गरेर ताली बजाएर नाचेर उधुम मचाइदिएर नवीन पौडेल वाह नवीन पौडेल भएको त हो नि। मन पराउनु त हुनै पर्यो नि पितृबा।
अलिअलि आउँछन् आउँदैनन्, पर्पोज सर्पोज भन्छ इङ्ग्लिसमा, यो अलिअलि सिक्न लाएँ मैले नाति नातिनीहरूको सङ्गत गर्दा गर्दा।
हो त नि पितृबा, आउँछ, नआउने कुरो होइन। प्रपोजल त आइहाल्छन् नि। प्रपोज आयो भन्दैमा तिनलाई चाहिँ नकार्नु या सबैलाई स्वीकार्नु आवश्यक छैन।
फेसबुकमा बेला बेला I love you, मैले हजुरलाई चाहिँ माया गर्छु, मनपर्छ भन्ने म्यासेज आउँछन् आउन्न?
आउँछन्, नआउने कुरो भएन नि।
श्रीमतीले तिनी म्यासेज हेर्नुहुन्छ,
श्रीमतीले हेर्छिन् कहिलेकाहीँ, नहेर्ने कुरो हुन्न।
के भन्नुहुन्छ? गाली गर्नुहुन्छ कि चाहिने के भन्नुहुन्छ?
लेडिजको स्वभाव नै हो गाली गर्नु, शङ्का गर्नु त अब लेडिजको स्वभाव नै हो, शङ्का त गर्नै पर्यो होइन।
कोही कोही त तिनी म्यासेज देख्न साथ भर्खरै ल्याइहाल, त्यसलाई भित्रै हाल, मैले भित्रै दिन्छु भन्छन् र
हो,
हजुरलाई त्यस्तो भन्ने हुन्थ्यो।
पर्छ पर्छ, कहिलेकाहीँ पर्छ, नपर्ने होइन।
त्यो त यस्तो ल्याइहाल भित्रै दिइहाल्छु भन्ने पाठ त हजुरले ल्याउनुहुन्थ्यो के हो नि?
होइन, त्यसरी त अब ल्याउने भित्र्याउने अहिले त के छ भने अब एकभन्दा बढी बिहे गर्ने कानुनमा पनि छैन होइन। कोही मन पारेर आए भन्दैमा हामी ल्याउने कुरो पनि हुँदैन। सबैसँग एउटै हिसाबले सङ्गत प्यारल हिसाबले जानुपर्छ भन्ने लाग्छ मलाई। म फेरि कस्तो भने बानी बेहोरामा चाहिँ सबैसँग राम्रै बोल्छु, सबै कसैले नराम्रो गरे होला जस्तो पनि लाग्दैन। सबैको राम्रो होस्, सबैको भलो होस्, मेरै क्षेत्रका मेरा खुट्टा तान्ने साथीहरूको पनि राम्रो होस् कि म भलो चाहने मान्छे भएको कारणले म सेतो मन छ, सबैलाई सेतै हिसाबले देख्छु, कसैलाई कालो देख्दिनँ। कसैले खुट्टा तान्छन्, कसैले विरोध गर्छन्, कसैले मेला महोत्सवमा बाटो छेक्छन्, तगारो लगाउँछन्, नवीनलाई बोलाउनु हुँदैन भन्छन्, नवीन यो पार्टीको हो त्यो पार्टीको भनेर ब्लेम लगाउँछन्। यी सबैबाट म मुक्त छु। म एकदम ठिक छु, म राम्रो छु भनेको होइन, तर म मेरो हिसाबले चाहिँ मेरो लागि चाहिँ राम्रो छु। अब सबैको लागि राम्रो नहुन पनि सक्छु।
तपाईँको जीवन सफल रहोस्, खुसियाली रहोस्, परिवार सधैँभरि हाँसी खुसी रहनुहोला, मेरो चाहिँ आशीर्वाद लागोस् हजुरहरूलाई।
धन्यवाद पितृबा, तपाईँ जस्ता पितृबाहरूकै आशीर्वादकै कारणले अहिलेसम्म हामी चलिएको छ।
अनि के नवीन बाबु, यो चाहिने राम्रो गीत गाउने मान्छेलाई अवार्ड सवार्ड के भन्छन् नि, यो पुरस्कार दिने भन्छन्, कति पाउनु भएको छ अहिले?
पितृबाले सही कुरा गर्नुभयो। अहिलेसम्म मैले अवार्ड पाएको थिइनँ। 20 वर्षसम्म गीत सङ्गीतमा अनवरत रूपमा लागेर 20 वर्षसम्म चाहिँ गीत सङ्गीतहरू सिर्जना गरेर आउँदाखेरि सिर्जनाहरू उत्कृष्ट छन्, सबैले मन पराइदिएका छन्। ल मलाई उत्कृष्ट गायकमा त मलाई अवार्डेड गर्नु भएन कसैले, तर मेरो शब्दमा या मेरा भाकाहरूमा या मेरा भिडियोहरू मन पराएर या मेरो मोडलिङ गर्ने मोडल साथीहरू, मोडलिङ गर्ने लेडिजहरू या जेन्ट्सहरू मन पराएर या क्यामेराम्यान मन पराएर मेरा गीतबाट कुनै न कुनै छानेर दिएको भए पनि चित्त बुझ्थ्यो। अहिलेसम्म मैले त्यस्तो केही पनि पाएको थिइनँ र अहिले पछिल्लो समयमा चाहिँ वर्षकै सर्वोत्कृष्ट गायक भनेर फुलेको तोरीलाई बैशाखी छोरीलाई जोगाउनै गाह्रो भन्ने गीतमा चाहिँ अहिले बिन्दवासिनी म्युजिकले अवार्डेड गर्यो। म बिन्दवासिनी म्युजिकलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। मलाई सर्वोत्कृष्ट वर्षकै सर्वोत्कृष्ट गायकमा पहिलोचोटि अवार्डेड गर्नुभयो। भूगर्भ सिमेन्टको सहकार्यमा यो आयोजित नवौँ बिन्दवासिनी म्युजिकले चाहिँ अवार्डेड गर्यो। म असाध्यै आभारी छु बिन्दवासिनी म्युजिकप्रति। उहाँले चाहिँ अब पक्कै प्रतिभा चिनेरै दिनुभयो त होला नि यति वर्ष पछाडि, त्यही भएर चाहिँ म असाध्यै खुसी छु अहिले अवार्ड पाएँ। योभन्दा अगाडि धेरै अवार्ड भए। फेरि म एउटा अवार्डको महत्त्व मैले नबुझेर हो कि मलाई थाहा नभएर हो कि मैले ध्यानै दिएको रहेछु। यो अवार्डमा फर्म भर्नुपर्छ, अवार्ड पाइयो भने मान्छे हाई हाई हुन्छ भन्ने कुरा चाहिँ मेरो दिमागमा अहिलेसम्म रहेनछ। पछिल्लो समय बुझ्दै आएँ, अवार्ड त पाउनु पर्दो रहेछ है, अवार्ड पाउने खालका गीतहरू पनि निकालिरहनु पर्दो रहेछ भनेर। हुन त मेरा अवार्ड जस्तो पल्ला घरका जेठाजुली आइए पढ्छन्, हाम्रा घरका नामर्द त भर्याङ चढ्दा लड्छन्, के सम्झाउनु छ र जान्न म त त्यो घर, हुने मन छ र न त माइत नघर, घरमा छुस्सो कुरा गरे माइतै कुरा लाउँछे, 5 पैसाको ढङ्ग छैन छोरी मात्रै पाउँछे, हुने मन छ र न त माइत नगर भने गीत निकालिरहँदा त्यो करोडौँ जनताको मनमा मस्तिष्कमा बसिरह्यो र हरेक मेला महोत्सवमा स्टेजमा लाइभ प्रस्तुति दिँदा मेरो गीतहरू गाउनुहुन्छ, निकै नै चलेका गीत छन्। त्यो एउटा प्रतिनिधि गीत मात्रै मैले भने। यस्ता गीतहरू थिए, अवार्ड त्यति बेला थियो भने पाइन्थ्यो होला, तर मैले चाहिँ ध्यान दिएन त्यो अवार्डतिर। पछिल्लो समय बुझेँ अवार्डमा फर्म भर्नु पर्दो रहेछ, फर्म भरेपछि अवार्ड पाइँदो रहेछ भन्ने बुझेँ। केही अवार्डमा त मैले फर्म भरेँ, तर अलि पछिल्लो समयमा आएर मैले फर्म भर्नै छोडिदिएँ, किनकि जति अवार्डमा फर्म भरे पनि अवार्ड नदिने। अब साथीहरूले खै के कसो, मैले कसैलाई ब्लेम लाउन चाहन्न, अवार्ड नदिने, अवार्ड नदिइसकेपछि फर्म भर्न पर्दो रहेछ भने भर्नै छोडिदिएँ। अनि पछिल्लो समयमा एक दुईवटा ठाउँमा अवार्ड भरेँ, त्यो भर्ने क्रममा चाहिँ बिन्दबासीले जुन अवार्ड दिनुभयो, म असाध्यै खुसी छु। अवार्ड निष्पक्ष होस्, अवार्ड स्वतन्त्र होस्, अवार्डमा निष्पक्ष हिसाबले चाहिँ निर्णय होस् भन्ने मेरो कामना छ र चाहना पनि छ।
यो चाहिँ बेला बेलामा यो पैसा चलखेल चल्छ, पैसा तिर्ने चाहिँ अवार्ड ल्याउनलाई भन्छन्। अनि यो चाहिँ जमानादेखि गीत गाउँदै आएका चलेका गायकहरूलाई, चलेका गीतहरू गाउने मान्छेलाई अवार्ड चाहिँ नदिएर सुन्दै नसुन्ने नाम चिन्दै नचिन्ने मान्छे, अब कस्तो खालको स्वर भएको मान्छे त्यस्तोलाई चाहिँ अवार्ड दिन्छन्। पैसाको चलखेल चल्छ, पैसामा बिक्छन् अवार्डहरू भन्ने कुरा मैले बेला बेला सुन्छु अरू नाति नातिनीहरूबाट। के छ यो खास यसो बताइदिनुहोस्।
मेन कुरो पितृबा के छ भने नि, यो अवार्ड यसरी गर्नै नहुने, अवार्ड यसरी गल्ली गल्लीमा टोलै पिछेमा अवार्ड चाहिँ हुन नहुने हो।
महत्त्व घट्ने भयो त्यसरी।
महत्त्व नै रहेन, अवार्डको महत्त्व नै रहेन। अवार्ड कसले गर्नु पर्थ्यो भने नेपाल राज्यले सङ्गीत विकास बोर्ड गठन गर्नु पर्थ्यो। जसरी चलचित्र विकास बोर्ड छ, एउटा सङ्गीत विकास बोर्ड सक्छ भने, सक्दैन भने लोकदोहोरी विकास बोर्ड राज्यले गठन गर्नु पर्यो। त्यही जसले चाहिँ लोकदोहोरी विकास बोर्ड गठन गरेर जुन बोर्डमा आउने पदाधिकारी छन्, एउटा राज्यले निर्माण गरेको जुन सङ्गठन छ, संरचना छ, त्यो संरचनाले चाहिँ अवार्डको आयोजना गर्नु पर्थ्यो। वर्षमा एउटा या दुईवटा आयोजना अवार्डको आयोजना गर्यो भने त्यसले स्वतन्त्र रूपमा गर्छ कि भन्ने आशा हुन्थ्यो। यहाँ त तपाईँको टोलै पछि र गल्ली पछि अवार्ड भइसकेपछि अब जसले अवार्ड गर्छ त्यसको नजिक रहेका मान्छेहरूले अवार्ड पाउनु त स्वाभाविकै हो। त्यस कारणले म त यो अवार्ड यसरी गर्नै हुँदैन भन्ने पक्षमा छु। यो नगरिदिए हुन्थ्यो, राज्यले पनि नियन्त्रण गरिदिए हुन्थ्यो, राज्यले तोकेका केही व्यक्ति केही संस्थाहरूले अवार्ड गरे हुन्थ्यो, नत्र भने यो व्यक्ति पछि र संस्था पछिहरूले अवार्ड गर्दाखेरि यो अवार्डको गरिमा पनि रहँदैन। त्यस कारणले चाहिँ राज्यले एउटा सङ्गीत विकास बोर्ड गठन गरोस् या लोकदोहोरी विकास बोर्ड गठन गरोस्। त्यो लोकदोहोरी विकास बोर्डले सेन्सर गरेका गीतहरू बाहिर आउँछन्, सेन्सर नगरेका गीतहरू चाहिँ आउँदैनन् र त्यही गीत त्यही बोर्डले चाहिँ अवार्डको आयोजना गरोस्, निष्पक्ष हुन्छ कि भन्ने आशा चाहिँ छ।
अनि चाहिँ नेपाली गीत सङ्गीतको संरक्षण, चाहिँ नेपाली संस्कृति परम्परा जोगाउनको लागि के भइराखेको छ यो गीत सङ्गीतको क्षेत्रमा?
हामीले चाहिँ निकै गरिरहेका छौँ पितृबा। हामीले नयाँ प्रतिभा आइदिए हुन्थ्यो, नयाँ प्रतिभालाई चाहिँ बाहिर ल्याउन पाए हुन्थ्यो, अथवा हाम्रा गीत सङ्गीतलाई चाहिँ अलि संस्कृति संरक्षण गर्ने पाराले नै अगाडि बढाउन पाए हुन्थ्यो भने हामी धेरै गरिरहेका छौँ। अब छिट्टै नै यो माघ महिनाबाट एउटा अडिसन सुरु हुँदैछ, नेपाल लोक स्टार भन्ने कार्यक्रम। नेपालकै ठुलो धनराशि भएको करिब 1 करोड पुरस्कार राशि सबै जोडे 1 करोड पुरस्कार राशि रहेको चाहिँ नेपाल लोक स्टार भन्ने कार्यक्रम चाहिँ माघको पहिलो हप्ताबाट देशैभर अडिसन हुँदैछ। यो चाहिँ कामना होइन के अरे, कामना हो माधव, कामना हो,
कामना हो रे। हजुर। कामना
चाहना मिडिया। ल बाबा
चाहना मिडिया। भनिदिनुहोस्।
ल, यो माघको पहिलो हप्ताबाट चाहिँ देशैभरमा अडिसन हुँदैछ। चाहना मिडियाको प्रस्तुतिमा यो कार्यक्रम हुँदैछ। म पनि त्यसको सदस्य छु। सबैजना भाइ बहिनीहरूले विभिन्न जिल्लामा यो रेडियो मार्फत, एफएम मार्फत चाहिँ यो जानकारी आउने नै छ। सबैले त्यो अडिसनमा फर्म भरेर भाग लिनुहोस् र त्यहाँ तपाईँ राम्रा प्रतिभाहरू त्यो कार्यक्रममा छानेर भोलि 1 करोड पुरस्कार तपाईँ पनि लिन सक्नुहुनेछ, अथवा तपाईँ पनि हामी जस्तै भोलि नाम कमाएर ठुलो मान्छे बन्न पनि सक्नुहुनेछ। हामी यो अभियानमा चाहिँ लागिरहेका छौँ। माघ महिनादेखि नेपाल लोक स्टारको अडिसन देशैभर सुरु हुँदैछ पितृबा।
एकदम राम्रो कुरा चाहिँ यो पछिल्लो समय केही केही गीतहरू बजारमा छाडे गीतहरू पनि छन्। अब यो छाडे गीतहरूलाई बजारमा आउन नदिनलाई अब यो लोकदोहोरी क्षेत्र विभिन्न चाहिने सङ्घ संस्था होलान्, आबद्ध होलान् होइन, के छ यो अब खासै त्यति ध्यान नदिएको हो कि अब कसो छ?
हजुर, कुरा के छ भने पितृबा, म पनि एउटा हाम्रो गरिमामय संस्था छ, 40,000 लोकदोहोरी गायक गायिका र लोकदोहोरीमा आबद्ध कलाकारको एउटा संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, म त्यसको पूर्व केन्द्रीय सदस्य पनि हो। अहिले वर्तमानमा अन्तर्राष्ट्रिय कलाकार मञ्च नेपाल च्याप्टरको उपाध्यक्ष पनि छु र पर्फर्मर सोसाइटी अफ नेपाल, त्यसलाई नेपालीमा चाहिँ प्रस्तोता समाज नेपाल भन्छ, त्यसको कार्य समिति सदस्यमा पनि छु। हामी जता संस्थामा आबद्ध छौँ, संस्थामा आबद्ध भएर हामीले कसैलाई पनि तैँले छाडा गीत निकालिस् या तैँले भल्गर गीत निकालिस् भनेर, तैँले छोटा कपडा लगाएर निकालिस् भनेर कारबाही गर्ने हाम्रो निकाय होइन। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान, अन्तर्राष्ट्रिय कलाकार मञ्च या पर्फर्मर सोसाइटी, पर्फर्मर सोसाइटी त रोयल्टीको व्यवस्थापन गर्न बनेको संस्था भयो। अन्तर्राष्ट्रिय कलाकार मञ्च र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले हामी धेरै हरदम प्रयास गरेका छौँ। हामी कलाकारहरू कलाकार कलाकार मिलेर चाहिँ एउटा बलियो संस्था बनाएको हो। जस्तो रिक्सा चलाउने साथीहरूले पनि रिक्सा चलाउने साथीहरूको चाहिँ अधिकारको सुरक्षा हुनुपर्छ भनेर सङ्गठन बनाउनु भयो, या विद्यार्थीहरूले विद्यार्थीको सङ्गठन गराउनु भयो। त्यस्तै हामी लोकदोहोरी गायक गायिकाका साथीहरूले चाहिँ लोकदोहोरीलाई चाहिँ संरक्षण गरौँ, लोकदोहोरीका कलाकारहरूले संरक्षण गरेर बनाएको संस्था हो। यसले चाहिँ कसैले भल्गर काम गर्छ भने त्यसलाई चाहिँ कारबाही गर्ने या पुलिस लगाउने या त्यो गर्ने हाम्रो चाहिँ त्यो अधिकार छैन। हामीले नैतिक रूपमा पितृबा या अथवा नवीन पौडेल या अरू कसैलाई यस्तो गीत ननिकाल्नुहोस् न, यस्तो शब्दहरू युज नगर्नुहोस्, यस्ता दृश्यहरू भिडियोमा नहाल्नुहोस् भनेर आग्रह गर्ने हो। त्यो आग्रहलाई पनि मान्नु भएन भने हामीले भन्नु केही छैन, हामीले गरिरहेका छौँ। अहिले त पछिल्लो समयमा मैले के पनि देखेको छु भने नेपालीका छोराछोरीहरू यहाँ काम गर्नै सक्दैनन् या यहाँ काम गर्न लजाउँछन् र तिनीहरू विदेशमा जान्छन्। अनि तिनीहरू विदेशमा गएर 55 डिग्रीको घाममा चाहिँ पसिना बगाउँछन्, पसिना बगाउँदा बगाउँदै तिनीहरू मारिन्छन् या मर्छन्। अनि मरिसकेपछि तिनीहरूलाई चाहिँ बाकसमा हालेर बाकस नेपालमै ल्याइन्छ भन्ने खालका गीतहरू चाहिँ एकदमै बिगबिगी छ। यो पनि एकदमै विकृति हो जस्तो लाग्छ मलाई। युवाहरू विदेशै जान्छन्, तिनलाई चाहिँ के भन्छ बाकसमा हालेर कफन बाँधेर चाहिँ नेपाल ल्याइन्छ, तिनलाई जलाइन्छ, ह्यान त्यान कुरा मात्रै खालि युवाहरूलाई चाहिँ अलिकति उत्साह दिने खालका भन्दा निराशाजनक कुराहरूलाई चाहिँ युवाहरू विदेश जान्छन्, मर्छन्, बाकसमा आउँछन् भन्ने दिमागमा पारिदिने गीतहरू पनि अलि बढी विकृति हो कि जस्तो पनि मलाई फिल हुन्छ बेला बेलामा। मर्छु मार्छु काखमा सुत्छु झुन्डिएर मर्छु भन्ने खालका गीतहरू पनि त्यति राम्रो मलाई चाहिँ व्यक्तिगत हृदयमा चाहिँ लाग्दैन। त्यस्ता गीतहरूले पनि अलिकति समाजमा नकारात्मकतातिर गएको हो कि समाज भन्ने कुरा चाहिँ धेरै धेरै ठाउँमा देश विदेशमा, अहिले म युरोपका धेरै करिब 15-20वटा राष्ट्र गएँ, त्यो युरोप जाँदा, जापान जाँदा, सिङ्गापुर, मलेसिया, दुबईतिर जाँदाखेरि म सुन्छु, होइन नवीनजी गीतहरू खालि त्यस्ता मात्रै हुन् कि क्या हो, खालि मर्ने मार्ने मात्रै गीत छन्, खालि युवाहरू त हामी युवा त विदेशमा मर्नलाई मात्रै आएको जस्तो पारेर गीतहरू बनाइदिएका छन्, विदेशमा जान्छन् दुःखै पाउँछन्, बाकसमा पोको पारिन्छन्, नेपाल फर्काइन्छन् भन्ने खालका मात्रै गीतहरू निकाल्छन्। लोकदोहोरीका साथीहरूले के गरेको भनेर साथीहरूले उताबाट गुनासो गर्दाखेरि त्यो जिज्ञासा मलाई राख्दाखेरि मलाई पनि हैछ कि क्या हो, यो त विकृतिजनक पो हुन् कि भन्ने चाहिँ मनमा लाएर म यो कुरा राखेको अहिले
त्यो युवाहरूलाई चाहिने नेपालमै केही गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, सन्देश दिने, उनीहरूलाई उत्साहित गराउने।
हो।
विदेश पनि त अब कुनै कुनै ठाउँमा राम्रो काम हुन्छ, सबै जाने होइन, राम्रो आम्दानी गर्न सकिन्छ, सबै कुरो छ।
होइन, विदेशमा के छ भने सबै नेपाली दाजुभाइले दुःखै पाछन् भन्ने छैन। सबै एउटा कुरा के छ भने मनको सन्तुष्टि पनि हो। धेरै नेपाली दाजुभाइहरूमध्ये केहीले अलिअलि दुःख पाउनु भएको छ, नपाएको होइन। त्यो खाडीमा गएर दुःख नगर्नुहोस् भनेर मैले पनि बारम्बार भनिरहेको छु र मैले त्यही अनुसारका गीतहरू पनि बजारमा निकालिरहेको छु। तर दुःख नपाएका छैनन्, सबैले दुःखका पाएका पनि छैनन् क्या, सबैले दुःखै पाउँछन्। दुबई जाने, गल्फ कन्ट्रीमा जाने, अरबमा जाने मान्छे त दुःखै पाउन गएको हो बिचरा, कठै बडा दुःखै पाएछन्, मेसिनमा च्यापिया छन्, कोही पेलिया छन्, कोही बाटोमा बाटै खनिरहेछन्, फरुवा चलाइरहेछन् भन्ने मात्रै गीतमा समावेश गर्नु त्यो मलाई राम्रो लाग्दैन। त्यहाँ गएर मनले सन्तुष्ट भएर तिनले चाहिँ भोलि बाटै खने पनि तिनले सन्तुष्ट भएर खनेका छन्, पैसा कमाएका छन् भनेर उनीहरूलाई ढाडस दिने, उनीहरूलाई वाह वाह गर्ने, मनमा चाहिँ उत्साह थप्ने गीतहरू गाउनु पर्थ्यो कि, तर चाहिँ त्यो भएन। साथीहरूले चाहिँ अनेक किसिमको गीत गाउनु भएको छ, त्यसमा मेरो कुनै अब्जेक्सन त छैन, तर मलाई सबैले चाहिँ सोधेको कारणले, त्यो जिज्ञासा राखेको कारणले म यहाँ भनेको मात्र पितृबा।
चलो ठिक छ, कोही बात नै हुन्छ, खुसी लाग्यो कुराकानी भयो। हामी त्यो त्यहाँदेखि फुल फुलीको तोरीलाई जोगाउने गाह्रो हुर्केकी छोरीलाई भन्ने एउटा गीत त्यो सुन्न मन लाग्यो मलाई। फेरि पहिला सुनेको छु मैले त्यो एल्बम, अहिले चाहिँ फेरि यसो लाइभ चाहिँ नि नजिकै भएको बेला सुनौँ भनेर।
धन्यवाद पितृबा। पितृबाका नाति नातिना थुप्रै छन्। त्यो नातिनीहरू जुन समाजमा लेडिजहरू जुन छन्, समाजमा अलिकति असुरक्षा छ हाम्रो देशमा, काहीँ बलात्कारका घटना, काहीँ यौनजन्य अपमानका कुराहरू होइन। महिला दिदीबहिनीलाई चाहे 8 वर्षको बच्चा किन नहोस्, चाहे 70 वर्षको महिला किन नहुन्, यति असुरक्षा छ यो देशमा। असुरक्षा भएको कारणले अहिले पनि तपाईँको कञ्चनपुरमा निर्मला बलात्कारपछि हत्याकाण्ड सुन्नुभयो होला। निर्मलाको त बाहिर देखिएको मात्रै हो, यस्ता निर्मलाहरू सयौँ हजारौँहरू बलात्कार भइरहेका छन्। महिलालाई हरेक घर घरमा अपमान छ, अन्याय छ, अत्याचार छ। त्यो भएर मैले गत माघमा 74 सालको माघमा चाहिँ यो गीत निकालेँ। अनि रक्षा म्युजिकबाट निकालेको गीत चाहिँ अन्तर्राष्ट्रिय कलाकार मञ्चका नेपालका उपाध्यक्ष शिवहरि पौडेल दाई मेरो अध्यक्ष हुनुहुन्छ, दाईले चाहिँ भिडियोमा खेलिदिनु भयो। अनि माघमा निकालेको गीत चाहिँ रक्षा म्युजिक प्रणालीका सञ्चालक प्रेमसागर पौडेलले हास्य कलाकार खेलेको नाताले चाहिँ ल उधुमै पेट मेची मेची हँसाउने गीत आयो भने तिजमा चाहिँ फेरि युट्युबमा रिअपलोड गरिदिनु भएछ। एक महिनामै 10-12 लाखले हेरिदिनु भयो। त्यो धेरैवटा आइडीमा हालेको कारणले धेरैले हेरिदिनु भयो, निकै नै माया पायो र त्यही बेला निर्मला हत्याकाण्ड पनि भयो। अनि त्यसले चाहिँ मेरो गीतले झन् प्लस पोइन्ट भयो। त्यो गीत चाहिँ सबैले मन पराइदिएको कारणले मलाई चाहिँ भूगर्भ सिमिङद्वारा आयोजित नवौँ विन्दुवासिनी म्युजिक अवार्डमा अवार्ड पनि गर्नुभयो। र त्यही गीत साह्रै चर्चामा रह्यो। अहिले जहाँ जाँदा मलाई त्यो गीत गाइदिए गाइदिए भन्नुहुन्छ। 4 बजे स्कुलबाट घरमा आइनन् भने बस्नुपर्छ बाबुआमाले औँला गनी गनी जोगाउनै गाह्रो, फुलेको तोरीलाई बैशाखी छोरीलाई जोगाउनै गाह्रो। 4 बजे स्कुलबाट घरमा आइनन् भने बस्नुपर्छ बाबुआमाले औँला गनी गनी जोगाउनै गाह्रो, फुलेको तोरीलाई बैशाखी छोरीलाई जोगाउनै गाह्रो, मौरीबाट तोरीलाई के केबाट छोरीलाई जोगाउनै गाह्रो।
असाध्यै राम्रो लाग्यो मलाई। समय सान्दर्भिक सन्देशमूलक पनि छ को। अहिले जोगाउनु गाह्रो भइरहेछ, बलात्कारका घटनाहरू घटिराखेका छन्, कतै चक्कु हानेका छन्, कतै चाहिँ दुर्घटना विभिन्न भइराखेका छन् होइन।
हजुर हजुर, हो त हो त, हो नि हो नि हो नि हो नि।
जोगाउनु एकदम गाह्रो छ छोरीलाई। एकदम समय सान्दर्भिक खुसी लाग्यो, धेरै राम्रो लाग्यो।
त्यहाँ मैले चाहिँ यहाँ चाहिँ मैले आमा म त ठुली भएँ।
एकछिन है, अब भन्नुहोस् ल के भन्नुभयो।
कहाँबाट सुरु गर्ने?
त्यही
यहीँबाट।
ए ल,
उहाँले,
यहाँ त के भनेको थिएँ बिर्सेँ।
किनभने मेमोरी कार्ड 30 मिनट भयो अनि मिलेन के, अनि फेरि
ए ए
फेरि
रेकर्ड गर्ने अनि ठिक छ।
हजुर, यहाँ महिला हिंसाका धेरै कुराहरू सुनिन्छ बजारमा, त्यो भएर मैले यसमा धेरै कुराहरू गरेको छु। आमा म त ठुली भएँ बालबच्चा होइन, नारी पुरुष बराबर छन् गर्न दिनुस् चैन, जोगिन नै गाह्रो, फुलेको तोरीलाई हुर्किएकी छोरीलाई जोगिन नै गाह्रो भनेर यस्ता किसिमका महिलालाई प्रमोट गर्ने गीत पनि मैले बनाएको छु। महिलाको सुरक्षा छैन भन्ने मात्रै होइन, प्रमोट गर्ने खालका शब्दहरू पनि त्यसमा समावेश गरेर मैले बनाएको छु। मलाई पूर्णकला बिसी बहिनीले साथ दिनुभएको छ, अनि चितवनकी भूमिका शाह बहिनीले मलाई साथ दिनुभएको छ यो गीतमा। आदरणीय दाई वरिष्ठ हास्य कलाकार शिवहरि पौडेल दाईले साथ दिनुभएको छ। जापानमा रहेर सङ्घर्ष गरेकी गायिका हो उहाँ चाहिँ, उहाँले आमाको रोलमा रेखा थापाले मलाई साथ दिनुभएको छ। निकै नै चलेकी मोडल टिका जैसीले मलाई साथ दिनुभएको छ। प्रेमसागर पौडेल, अनि त्यसपछि यसमा निर्देशक विक्रम चौहानजीले अनि क्यामेरामा प्रकाशजीले साथ दिनुभएको छ। सबैको कम्बिनेसनमा चाहिँ यो गीत राम्रो भयो, सबैले मन पराइदिनु भयो। जे होस् म चाहिँ सन्तुष्ट छु।
हुन्छ, समय दिनुभयो, आउनुभयो, गफगाफ गरेर खुसी लाग्यो। फेरि फेरि मैले बोलाउँछु, हजुर मेरो पितृबुढो सोमा आइदिनु पऱ्यो, गफ गर्नु पऱ्यो, गीत सुन्नु पऱ्यो भनेर बोलाउँछु, त्यति बेला फेरि आइदिनु होला। अब चाहिँ अन्तिममा हेरेर बस्नुहुने दर्शकहरू तपाईँका शुभचिन्तक फेन भन्छ, आयो भने फेन भन्छ इङ्ग्लिसमा, त्यो के भन्नुहुन्छ?
हजुर हजुर हजुर, होइन, मेरा फ्यानहरू धेरै नै हुनुहुन्छ, मलाई यति धेरै मन पराउनु भएको छ देश विदेशमा। म तपाईँहरूले मन पराएको ऋण चाहिँ कहिले पनि तिर्न सक्दिनँ। मलाई चाहिँ इलामदेखि कञ्चनपुरसम्मका सारा दर्शक श्रोताहरूले यति धेरै मन पराउनु भएको छ। मेरो गीत पनि मन पराइदिनु भएको छ, मेरो स्टेज प्रस्तुति पनि मन पराइदिनु भएको छ। विशेष गरी स्टेज प्रस्तुति नै मेरो मन पराइदिएर विश्वभरिका एनआरएन आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि मलाई विश्वभरि अहिले बोलाइरहनु भएको छ। नेपालका मेला महोत्सवमा त मलाई माया यति गर्नुभएको छ, मलाई भ्याइ नभ्याइ छ। त्यस कारणले म तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओएस परिवारलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। पितृबुढोलाई म धन्यवाद दिन चाहन्छु। मेरो प्यारो भाइ विवेक कार्की अनि अमेरिकामा रहनुहुने केशबहादुर कार्कीजी, यहाँहरू सबैलाई मेरो हार्दिक सम्मान छ। मेरा धेरै गीतहरू छन् चाहिँ तपाईँले सुन्नुभयो होला। हरेक जात जाति छौ नाना थरी मिलेर बसौँ यही जन्मभूमि छ स्वर्गसरी भन्ने गीतले पनि केही सन्देश पक्कै दिएको छु। त्यस्तै गरी भैँसी पाल्दा पाल्दै मेरो आधा उमेर गयो, अब त गोबर ग्यास नै नचाहिने भयो, दुःखका दिन गए, सरकारले घर घरमै ग्यास ल्याइदिन्छ अरे, हेर्दा हेर्दै नेपाली भाग्यमानी भयो भनेर राज्यलाई घचघच्याएको छु। हावाबाटै बिजुली निस्किहाल्ने भयो, घरबाट रेल चढ्यो जागिर खान गयो, दुःखका दिन गए, सरकारले गाउँ गाउँमै रेल गुडाउँछ अरे, हेर्दा हेर्दै नेपाली भाग्यमानी भए। मैले राज्यलाई घचघच्याउँदै जनतालाई चेतना भरेको छु। एसएलसीमा 4 विषय लाग्नेहरू पनि भाषण गरी हिँडेका छन्, ठुलै मान्छे बनी सत्य कुरा बोल्छु, नेपालमा आम्दानी राजनीतिमा रहेछ, यही वर्षभित्रमा नयाँ पार्टी खोल्छु भनेर मैले धेरै पार्टी खोल्नु हुँदैन। धेरै पार्टीले चाहिँ राजनीतिक दलमा चाहिँ म अध्यक्ष बन्ने, म अध्यक्ष बन्ने होडबाजी चल्यो अनि सबै अध्यक्ष बन्ने सात पुस्तालाई सम्पत्ति कमाउने, जनतालाई केही नहेर्ने प्रवृत्तिको कारणले मैले व्यङ्ग्य गरेर यो गीत निकालेँ। धेरै गीतहरू छन्। पछिल्लो समयमा चाहिँ योभन्दा अगाडि पहिला मैले चाहिँ महिला दिदीबहिनीका पीडा निकालेँ। घर नजाम थर्काउँछ घरकीले, जाँदा आँखा मर्काउँछ अर्कीले, ए हजुर सुन्नु भएको छ र मेरै जस्तो मायाजाल तपाईँले नै बुन्नु भएको छ र। म पुरुषहरूले लभ गर्दा 40-45 वर्ष पुरुषहरूले लभ गर्दा 18-20 वर्षका केटीहरू हेर्दा रहेछन्। ती 18-20 वर्षका केटीहरूका पनि पीडा हुन्छन्। तिनले भन्छन् घरमा रहेछन् श्रीमती खतरा, कुमार भन्थ्यौ छोरछोरी मै जत्रा, ए हजुर सुन्नु भएको छ र यस्तो पनि मायाजाल दुनियाँमा कोहीले बुन्नु भएको छ र भनेर मैले भने विष्णु माझीसँग गीत गाएँ। यो यावत गीतहरू गाउँदै गएँ र अब पछिल्लो समयमा हामी समयको सङ्घारमा पनि छौँ। पछिल्लो समयमा विश्वको सबैभन्दा राम्रो देश नेपाल र नेपालको पनि सबैभन्दा राम्रो ठाउँ चाहिँ सुन्दर सुदूरपश्चिम रहेछ। सुन्दर सुदूरपश्चिममा म धेरै जिल्लाहरूमा, 9वटा जिल्लाहरूमा कार्यक्रममा जाँदा त्यहाँ देखेँ, सुने, हेरेँ, भोगेँ अनि मलाई सुदूरपश्चिमको वर्णन गर्न मन लाग्यो। अहिले चाहिँ सुन्दर सुदूरपश्चिमका 9 जिल्लाका कला संस्कृति र पर्यटकीय कुराहरूलाई समावेश गरेर अनि के अरे गोर्खाका दिग्गज धौराली भाइले शब्द लेख्नुभयो अनि लमजुङकी सम्झना भण्डारीले मलाई साथ दिनुभयो स्वरमा। हामीले एउटा गीत निकाल्यौँ र त्यो गीतलाई धनगढीमा गएर विमोचन गरेँ। मैले धनगढीमा यति धेरै साथ पाएँ, त्यहाँका कला संस्कृति बुझेका र सुन्दर सुदूरपश्चिम हो भनेर अभियानै चलाउने सुन्दर सुदूरपश्चिमका अभियन्ताहरू आदरणीय गोपी हमाल दाई, दिनेश भण्डारी दाई, के भन्छ अरे पुष्प कुँवर दाईहरू लगायतका आदरणीय व्यक्ति सञ्जय चौधरी र लगायतका त्यहाँका व्यक्तित्वहरू, विशेष गरी त्यहाँका पर्यटन मन्त्री माया भट्ट दिदी अनि त्यो सचिवालयमा रहने भोजराज पाठकजी लगायतको यति धेरै माया ममता पाएँ। के भन्छ धनगढी नगरपालिकाका उपमहानगरपालिकाका मेयर निर्भबहादुर ओड दाजुहरूको यति धेरै माया ममता पाएर त्यो गीतलाई त्यहाँ विमोचन पनि गरेर आएँ। मलाई साह्रै माया छ सुदूरपश्चिमको। त्यही भएर नै मैले भेरीको पारी कर्णाली पारी सुन्दर पश्चिम रहन्या, भेरीको पारी कर्णाली पारी सुन्दर पश्चिम रहन्या, कलकल गर्दै हिमालबाट कर्णाली महाकाली बहन्या, कलकल गर्दै हिमालबाट कर्णाली महाकाली बहन्या, त्यही सुन्दर पश्चिम, त्यही सुन्दर पश्चिम, तपाईँ मेरो त्यो सेरोफेरो, कैलाली घर मेरो ऐसुवा, कैलाली घर मेरो। त्यही सुन्दर पश्चिम, त्यही सुन्दर पश्चिम, तपाईँ मेरो त्यो सेरोफेरो, कैलाली घर मेरो ऐसुवा, कैलाली घर मेरो। झिलमिला ताल कञ्चनपुर रङ फेर्छ महिना महिनामा, झिलमिला ताल कञ्चनपुर रङ फेर्छ महिना महिनामा, आफैमा दङ्ग पर्दो हो हेर नपाए ऐनामा, आफैमा दङ्ग पर्दो हो हेर नपाए ऐनामा, यही सुन्दर पश्चिम, यही सुन्दर पश्चिम, तपाईँ मेरो यो सेरोफेरो, कञ्चनपुर घर मेरो ऐसुवा, डोटियो घर मेरो।
शिरशिर बतास चलिरहन्या कर्णाली चिसा पानीमा, शिरशिर बतास चलिरहन्या कर्णाली चिसा पानीमा, यहाँ भन्दा मजा केही छैन सुपको जिन्दगानीमा, यहाँ भन्दा मजा केही छैन सुपको जिन्दगानीमा। घोडाघोडी ताल कैलाली बझाङ सुरमा सरोवर, घोडाघोडी ताल कैलाली बझाङ सुरमा सरोवर, यी नै हुन् हाम्रा सम्पत्ति यो देशका धरोहर, यी नै हुन् हाम्रा सम्पत्ति यो देशका धरोहर। यही सुन्दर पश्चिम, यही सुन्दर पश्चिम, तपाईँ मेरो यो सेरोफेरो, बझाङ हो घर मेरो ऐसुवा, बझाङ हो घर मेरो। यही सुन्दर पश्चिम, यही सुन्दर पश्चिम, तपाईँ मेरो यो सेरोफेरो, अछाम हो घर मेरो ऐसुवा, बैतडी घर मेरो। यही सुन्दर पश्चिम, यही सुन्दर पश्चिम, तपाईँ मेरो यो सेरोफेरो, डडेलधुरा घर मेरो ऐसुवा, डोटी हो घर मेरो, ए बैतडी घर मेरो ऐसुवा, अछाम हो घर मेरो भनेर मेरो घर चाहिँ सुन्दर सुदूरपश्चिम हो भनेर गीतमा परिभाषित गरेको छु। मलाई साह्रै सुदूरपश्चिमको माया पनि लाग्छ र त्यहाँको पर्यटकीय कलाका कुराहरू सम्पूर्ण हेर्दाखेरि यति धेरै माया लाग्छ सुदूरपश्चिमको। यो गीत अहिले पछिल्लो समयमा लिएर आएको छु, युट्युबमा एकचोटि हेरिदिनु होला, घर मेरो सुदूरपश्चिम टाइप गरेर। सबैलाई सायद मनपर्छ जस्तो लाग्छ, किनकि न्युजहरूमा चाहिँ यति धेरै भाइरल बनाइदिनु भयो पत्रकार साथीहरूले। म पत्रकार साथीहरूलाई मनैदेखि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई आमन्त्रण गर्नुभयो ओएस नेपाल ग्रुपलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, पितृबुढोलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्ते।